हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। म ठिक छु, सन्चै आरामी छु। तपाईँहरू पनि सन्चै आरामी हुनुहुन्छ भन्ने आश गर्छु होइन। म चाहिँ आज क्वाडीदेखि चाहिँ सरङकोट जोरपोखरीसम्म जान लाग्छु गाउँतिर हिँड्दै। आज चाहिँ मेरो न्यू लुक छ, नेपालको झन्डा चट्टा हालेको छु। हेरौँ बाटो कस्तो छ, सबै देखाउँदै जानेछु होइन। स्टे ट्युन है त। म चाहिँ यहाँ ट्रान्सफरनिर तल्लो क्वाडी आइसकेँ। यो बाटो अब चाहिँ म यो बाटो छोडेर तल झोलुङ्गे पुलतिरको बाटो जानुपर्छ, त्यसपछि ठ्याक्क खैरा पुगिन्छ सर्टकट है त। ल म चाहिँ खैरा झोलुङ्गे पुलनिर आइसकेँ होइन। अब चाहिँ यहाँबाट ठ्याक्क खैरा जाने सर्टकट बाटो छ, त्यही भएर यहाँनिर आइसकेँ। यहाँ त ठ्याक्क 10 बजेको छ है हजुर, बिहानको खैरा झोलुङ्गे पुल ठ्याक्क यो ल यो ठाउँसम्म आइसकेँ म। गाजुरीनिर आइसकेँ अब, खैरा गाजुरी एकछिनमा खैरा पुगिन्छ।
यसो यस्तो यता के यति किन खान्छु क्या, यति किन रे
बाबा खै इधर हो, यति खान्छु बाबा खै
रक्सीले ल नाच्दिउ त, नाच्दिउ।
ल नाच्दे, ल ल ल ल ओइ बाबा खै, बाबा बाबा खैरा आइसकेको छु म।
फोटो खिच्न लगाएको पनि आनन्द परेछ।
हिउँ खोला क्रस भइसक्यो अब। खैरा स्कुलनिर आइसकेँ म अब। यतापट्टि छ यो चाहिँ भुवनेश्वरी मावि खैरा है त। खैराको स्कुल छ यहाँनिर। यहाँनिर आइसक्यो। अब चाहिँ म यो कुमीकोट जाने बाटो छोडेर यो बाटोतर्फ लाग्छु है त। म अहिले खैरा स्कुल भुवनेश्वरी मावि खैरा पीठा नगरपालिका 1 त्यहाँनिर आइपुगेको छु। अब म चाहिँ कुमीकोट जाने बाटो छोडेर धुदीतिर जाने बाटोतिर लागिरहेको छु, हेर्दै जान्छु है त। ल म अहिले खैरा र धुदीको बिचको वनमा आइसकेको छु। अनि यहाँदेखि चाहिँ देखिने मिठो दृश्य देखाउँछु है त। यो गाउँलाई चाहिँ पार्थुङ्गा भन्छन्, आँपचुर पनि भन्छन् अनि पार्थुङ्गा पनि भन्छन् होइन। यो गाउँ यस्तो राम्रो गाउँ छ यहाँनिर। अनि यो पहाडी चाहिँ जुनेटा स्कुल भयो। यो चाहिँ यो माण्डवी गाउँपालिका जुनेटा स्कुल छ। अनि स्वास्थ्य चौकी पनि छ। अनि यो चाहिँ खैरा बरचोर भन्छ यो ठाउँलाई चाहिँ है त। ल म चाहिँ लागिरहेको छु है त हजुर। अहिले पिठा मल्लारानी गाउँपालिका 5 धुदीमा आइसकेँ है त। यो बाटो चाहिँ हामी बच्चैदेखि होइन खैरादेखि धान मकै बेसाएर खान्थ्यौँ पहिल्यैदेखि। अनि पहिले हामी सानो सानो हुँदादेखिबाट पहिला एक पाथी दुई पाथी बोक्नेदेखि लिएर पछि मैले 20 पाथीसम्म बोकेँ भुस होइन। यो बाटो चाहिँ हामी खैरा जाने आउने गर्दा खुब याद आउँथ्यो। आज धेरै पछि यो बाटो हिँड्ने मौका पाइयो, पुरानो यादहरू आयो होइन। हामीलाई सानो सानो हुँदाबाट आमाले ल्याएर हिँड्नुहुन्थ्यो, पछि ठुला भएपछि हामी आफै जान थाल्यौँ। खैराबाट गहुँ मकै धान बेसाएर खाइन्थ्यो, पाल्थ्यौँ होइन। भुस बेसाएर सुँगुर पाल्थ्यौँ। यो बाटो छ है। मलाई तलदेखि यही उकालोको डर लाग्थ्यो होइन। फाइनली मैले यो उकालो पनि अब काटिसकेँ। अब म घोरथापतर्फ जाँदैछु।
घोरथाप गाउँ पुग्ने पुग्ने आँटिसकेँ, अलमोस्ट there होइन। तपाईँलाई म त्योभन्दा अगाडि केही कुरा देखाउन चाहन्छु। यहाँनिर एउटा चौतारो छ होइन। यो चौतारोमा चाहिँ हामी सानैदेखि भारी बोकेर यो उकालो खैराबाट आउँदा अनि यहाँबाट तलमाथि गर्दाखेरि चाहिँ थकाइ मेट्ने चौतारी हो यो चाहिँ। ए ल, म फाइनल्ली घोरथाप आइसकेँ। यो बाहिर देखेको गाउँ चाहिँ मान्डै 5 सम्धि डुङडुङ्गे गाउँ हो। जान्न रामपानी त। कहिले हो र देउली? ए बवाल बनाउनु आउनु भएछ। ल, हाम्रो अभय पुन भेनाको ससुराल। नमस्ते कान्छामा, घर बनाउनु आउनुभयो? राम्रो बनाउनु आउनु भएछ। चाहिँ घरथापको गाउँ है। झ्यालहरू स्याट्ट निकाले। घरथापमा नि यति ठुल्ठुलो घर बन्दैछ है। धनी धनी मान्छेहरू छन् बाफ्रे। यो चाहिँ गोर्खाबाट देखिने दृश्य है त। यो तिग्रा अनि छापाको गाउँ है। यस्तो राम्रो बबाल देखिँदो रहेछ माथि। यो फेरि छापा गाउँ है त, छापातिरको साइड। बाहिर देखिएको चाहिँ यो चाहिँ गैडाँडा, मलारानी 5 पर्छ बेलडाँडा। अलि माथि यहाँ तल चाहिँ गैडाँडा छ। यो बाहिर देखिएको चाहिँ कुमकोट स्कुल खैराकोट होइन। म चाहिँ अहिले गोर्खामै छु यो अझै। यो चाहिँ बाटुलाको ससुराल है। अब फिरन्ते चाहिँ कस्तो राम्रो बेल्ती बसेको यार। अब म चाहिँ घोरथाप गाउँ क्रस गरिसकेँ। अब म दरबानीतर्फ लाग्दैछु। दरबानी गाउँ अब आउँदैछ है त। म चाहिँ अब दरबानी बगैँचा होइन, मलारानी 5 दरबानी चिल्ड्रेन पार्क भन्छन् अहिले चाहिँ, चिल्ड्रेन पार्क भन्दैछ यहाँनिर। यो आफैमै के भन्छन्, आफैमै हिरा थियो, यसलाई चाहिँ कोइला बनाउने काम नगर्नु होला। यो चिल्ड्रेन पार्क चाहिँ बनाउनु जरुरत छैन, धेरै राम्रो छ। म चाहिँ अहिले त्यही बगैँचामा अस्ति नै मेला लागेको थियो नि त, यहाँ छु यी ठ्याक्क दरबानी मलारानी 5 दरबानीमा पर्छ चाहिँ। यस्तो बनाउने यहाँनिर चाहिँ। म चाहिँ पवन मामा घर आइसकेँ। ए घर त बवाल बनाएर छ नि त, फुलहरू लगाएर। यो चाहिँ जोरपोखरी, यता छेडपोखरा। यहाँ चाहिँ दिनेश भाइको घर छ है, दिनेश राजकुमारको घर यो। यो चाहिँ बाखोर है त, बाखोर भन्ने यो। अनि हाम्रो केटाहरू चाहिँ गेम यहीँ खेल्थे, अब सबै भर्ती भइसके। अब चाहिँ म जोरपोखरी पुग्न आँटेँ है त। फाइनली My destination Jorpokhari आइयो है त। यहाँ चाहिँ गेम खेल्दो रहेछन् आजभोलि। स्कुल यहाँ भइहाल्यो, जोरपोखरी आइसकेँ। ओ हेलो हेलो, नमस्कार नमस्कार मान्छे, नमस्ते। के छ लो आइयो फाइनल्ली यहाँ आइयो जोरपोखरी। अब बल्लारानी गाउँपालिका वडा नम्बर 5 जोरपोखरी स्कुलमा छु होइन। मैले चाहिँ यो स्कुल 1 क्लासदेखि 8 कक्षासम्म पढाएको स्कुल हो। को कोले पढ्नुभयो यो स्कुल होइन? म चाहिँ आज त्यो स्कुलमा छु। स्कुल चाहिँ श्री भूमि विकास अहिले निमावि अहिले 10सम्म पढाइ हुन्छ यहाँनिर। ल यही हो स्कुल है। छेमाले भात खान लाग्यो नि। ए राधे छेमा, ए शर्माइनी, ए यो चाहिँ जोरपोखरी,
के को यो के को पछाडि के को
यो झन्डा हो के, ए नेपालको रहर लाएर हाल्यो क्या झोलामा, मान्छेहरूले हाल्छन् अनि त्यही भएर चाहिँ।
झिमझिम सानो नरिमको पराली भुसुक्कै हुन्छु म। ओहो, म त ढले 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 ढले।
अरू अरू कुन गीत ल
राम्रो राम्रो मालिया चरीको दामले भने के
गाईलाई बाटेको दाउलो मेरो माया छोडेर कहाँ जाम्ला।
हो त्यही हो। फेरि।
चुइकम पड्काउने अब गाला सर्काउने।
म जस्तो देखाउनु भएको थियो
आधा लाख त घरसँग कोही आधा लाख आए त नभए
गर्छन् अब।
24-25 हजार खाने मान्छे अहिले बाख्राको हाल हेर्दा नि
त्यही त हेर्नु न अवस्था।
गयो भन्ने बेला भयो। अब त्यस्तो तपाईँको परिचय कम। 22 महिना मैले नि काम पढाउनु छोड्नु।
ए हो ल फाइनली खलङ्गा बजार।
Jagannath sir, Damodar sir, Tanka sir, Tejmani sir.
हजुर अहिले त धेरै सर निस्किनु भयो त्यहाँबाट।
तेजमणिले त पढाउनु छैन क्या।
हजुर मामा उठ। ल त्यहाँ सरलाई चाहिँ धन्यवाद। यहाँसम्म चाहिँ म आएँ। अब म पाइट चोकमा छु, यहाँ मेरो एउटा काम छ है सानो सानो। ल म चाहिँ अहिले टुडीखेलदेखि हल्का तल आएको छु, यताको बाटो चाहिँ जाँदैछु। अब यहाँसम्म चाहिँ बाइकमा आएँ। त्यहाँ सरलाई हृदयदेखि धन्यवाद होइन। श्री विकास निमाविमा पढाउनु हुनुहुन्छ रहेछ। अब चाहिँ म टुडीखेलतिरबाट चाहिँ स्याट्ट यसरी झर्छु तलतिर यो बाटोबाट है। यस्तो दामी घरहरू देखिँदैछ कि यहाँनिर चाहिँ सट्ट बबाल भ्यू आउँछ। कस्तो छ भने यो लोकेसन होइन, यस्तो म्युजिक भिडियोहरू सुटिङ गर्ने टाइपको छ कि यहाँनिर सट्ट यस्तो दामी सिँढीहरू अनि ड्रोन सुट होइन।
सुट पनि ड्रोनबाट गर्ने जस्तो टाइपको दामी छ। यो बाटो चाहिँ कहाँनिर भनेपछि खलङ्गादेखि टुडीखेलदेखि हल्का मुनतिरको छ बाटो। यहाँनिर राम्रो छ, यहाँनिर चाहिँ राम्रो लाग्छ मलाई। यो साइडबाट चाहिँ बागदुला जाने बाटो हो, गाडीमा गइन्छ होइन। म जानुपर्ने चाहिँ क्वाडी हो। म चाहिँ यो बाटोलाई बिट मार्दै अब यो बाटो सर्टकट बाटो अपनाउँदैछु। यहाँदेखि चाहिँ ठ्याक्क बिजुवारको पुलसम्म जाने बाटो छ। यो चाहिँ बर्दबहादुर गढ होइन, आर्मीको गढ छ। यहाँनिरबाट यस्तो यस्तो दामी छ। सैनिक इलाका चाहिँ भित्र। यो साइडको बाटो आउनुभयो भने चाहिँ यहाँदेखि तपाईँहरू सर्टकट मजाले यस्तो फास्ट होइन एकैछिनमा झर्न सकिन्छ क्या यो बिजुवारतिर। यहाँनिर चाहिँ के खालको अर्कै टाइपको फल रहेछ होइन, फलहरू यस्तो दामी फुल फुल्दो रहेछ। ल है हजुर, म फिरन्ते होइन। अहिले चाहिँ म आज धेरै हिँडिया छ। कहाँसम्म गयो भने चाहिँ म क्वाडीदेखि खैरा, खैराबाट धुदी, धुदीबाट गोर्था, गोर्खाबाट दर्भाने, दर्भानेबाट जोरपोखरी पुगेँ हिँड्दै होइन। अराउन्ड झन्डै 2 घन्टा जति समय लाग्यो, एक ठाउँ पनि बसेन। त्यहाँदेखि चाहिँ त्यहाँ मेरो काम थियो, त्यो काम सकाएँ। अनि प्लस त्यहाँदेखि एकजना सर चाहिँ बागदुला जाने सर आउनु भएको रहेछ। मलाई चाहिँ ढुङ्गा खोज्दा देउता मिले जस्तै भयो, नत्र भने म त्यहाँदेखि चाहिँ हिँड्दै आउनु पर्थ्यो होइन। उहाँ सरलाई चाहिँ हृदयदेखि धन्यवाद। अनि पवन मामालाई नि, पवन मामाले भनिदिनु भएर चाहिँ आएँ। पवन नत्र उहाँले मलाई चिन्नु भएको थिएन। अनि त्यसपछि खलङ्गा आएँ, खलङ्गामा एउटा सानो काम थियो, त्यो काम पनि बनाएँ। अब चाहिँ म सर्टकट बाटो फिरन्ते हाइकर लभर होइन, म चाहिँ हिँड्दैछु है हजुर। यो खलङ्गा टुडीखेलको सर्टकट बाटो ठ्याक्क यहाँनिर तल के भन्छ यो बिजुवारको पुलनिर पुगिन्छ एकैछिनमा। अनि त्यही भएर चाहिँ म यहाँदेखि झर्दैछु। यहाँदेखि देखिने भ्युजहरू चाहिँ सरसर भ्लग बनिदिन्छु। फिरन्तेलाई माया गरिदिनु होला हौ। गाउँतिरको भिडियोहरू पनि छन्, ट्याक्क भरे साँझ गएर भ्लग अपलोड हुनेछ। मलाई चाहिँ हिँड्नु धेरै रहर लाग्छ। ल स्टे ट्युन है त। झर्दाखेरि चाहिँ यहाँ यो गाउँमा आइन्छ। यो गाउँको नाम चाहिँ बड्डाडा हो कि के समथिङ यस्तै हो। योबाट चाहिँ ठ्याक्क झऱ्यो भने चाहिँ यस्तो दामी भ्यू देखिन्छ अहिले प्युठान भ्यालीको पनि होइन। रातिमा पनि बहुत राम्रो देखिन्छ। म चाहिँ झर्दैछु है अझै दुई तिनवटा घुम्ती हानेपछि चाहिँ ठ्याक्क पुगिन्छ बिजुवार पुलमा। त्यहाँबाट त एकैछिनमा गइन्छ। यो बाटो आउनुभयो भने चाहिँ यसरी हिस्सियो यो वनको बाटो हिँड्ने मौका पाउनुहुन्छ है। ठ्याक्क सालघारी छ होइन। यहाँनिरबाट अलिकति अप्ठ्यारो चाहिँ छ, अलिकति निसा पानी खाएर चाहिँ नहिँडिदिनु होला, नत्र भने मिठो बाटो छ। यहाँनिर मन्दिर छ, जय शम्भु जय महाकाल हर हर महादेव। ल हजुर, म यति लामो यात्रापछि फाइनली प्युठान नगरपालिका 4 खेलकुद मैदानमा आइसकेँ होइन। अब चाहिँ म यहाँदेखि चाहिँ घर जान केही समय लाग्दैन, एकछिनमा गइहाल्छु। भ्लगको लगभग लगभग इन्डिङ भिडियो हो, इन्डिङ क्लिप पनि हो। भ्लगलाई माया गरिदिनु होला अनि जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला होइन। फिरन्ते 5लाई सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। भन्दै अब चाहिँ म भ्लगबाट बिदा हुन्छु। Thanks for watching है हजुर। Keep loving, keep supporting. नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला है त। सब्सक्राइब गरिदिनुहोस्, भिडियो हेरिदिनुहोस् होइन। तपाईँको साथ सपोर्टले नै अझ भिडियोहरू बनाउने अघि जाने मन लाग्छ। भन्दै तेरा छातीमा को हो यसका छातीमा? ए कहाँबाट आइस? हेलमेट खोल त।
ग्यारेजमा गएर आयो यार, ग्यारेजमा।
कहाँ रे हेलमेट खोल्त भन्यो कि।
अरू कपाल काट्यो अँ सिबल।
यो हो नानी, नानी सिबल नफाल्ने, गेम सकिने बेलासम्म सिबलमा आएर थकाउने मान्छे हो यो अजु त।
अब चाहिँ भलगमा भिजेट नभए।
अब चाहिँ म भ्लग बन्द गर्छु।
कहाँबाट आएको?
ल thanks for watching है त।
फुस्के कसम।
ल।